हामी यतिखेर धार्केमा छौँ। धार्केबाट हामी यो सिधै राजमार्गभन्दा भित्री सडक हुँदै सितापाइला जाने योजनासहित हामी धार्केबाट सीतापाइलाका लागि मुख्य राजमार्ग छाडेर भित्रको राजमार्ग छिर्यौँ। जो यो नयाँ कतिपय नयाँ मान्छेहरूलाई यो बाटो हुँदै सितापाइला जानको निम्ति यो नयाँ रुट हो। हामी यहाँबाट सितापाइला निक्लन्छौँ।
जाम पनि हुँदैन,
जाम हुँदैन, सजिलो बाटो, छिटो बाटो। करिब हामी 1 घन्टा काठमाडौँ पुग्छौँ हामी।
पौने घन्टामा पुगिन्छ। पौने घन्टामा यहाँबाट सितापाइला पुगिन्छ।
त्यसपछि हामी अब यहाँबाट हामी नौबिसे, कलङ्की लगायतका क्षेत्र हामी अब हुँदै छैनौँ। हामी अब थानकोट जाँदै छैनौँ, नयाँ बाटो जाँदैछौँ। यो यदि नौबिसे आसपास बाटोमा जाम लाग्यो भने सितापाइला 24 किलोमिटर रहेछ यहाँबाट, भनेपछि एकदमै छोटो डिस्टेन्स हो।
24 किलोमिटर।
सानो सवारी साधन मोटरसाइकल, स्कुटी लिएर काठमाडौँबाट बाहिरिने वा काठमाडौँ भित्रिने यात्रु महानुभावहरूलाई यो सजिलो बाटो छ। के भन्नुहुन्छ कि कृष्णजी?
पहिला पहिला काठमाडौँ आउँदाखेरि अब यसरी जाम हुन्थ्यो, घन्टौँ पर्खिनु पर्थ्यो ठुलो गाडीहरू। अहिले चाहिँ अलिकति सहज बनेको रहेछ।
ए हजुर,
नयाँ बाटोबाट हिँड्न पाइयो त्यति।
यो बाटो जाम पनि हुँदैन।
दिदीको के छ त अलिकति दिदीको
रमाइलो रहेछ यो दृश्य हेर्दाखेरि अगाडि।
र दिदीलाई के लाग्छ त दिदी भन्नुहोस् त?
यो बाटो राम्रो रहेछ।
ए
फेस देखाएको
साँघुरो भए पनि त्यो
बाटो साँघुरो भए तापनि मोटरघुम्ती अलिक बढी छ।
किप्पीले कस्तो मान्यो त भन्नु त?
बाटो चाहिँ घुम्न नै पाइयो होइन।
यो हाल्नु न, बिग्रिन्छ।
हजुर,
बिग्रिन्छ। ल,
गाउँ गाउँ जस्तो रमाइलो बाटो पनि लागेको मलाई।
गाउँै टाइप हो यो, गाउँै हो, एकदम गाउँ हो यो।
काठमाडौँ भए पनि गाउँ जस्तो के।
हजुर।
बिल्डी। हामी यतिखेर धादिङको धार्केबाट भित्री सडक हुँदै सितापाइला रोडमा छौँ। हामी यहाँबाट झन्डै अब बाँकी करिब 20 किलोमिटर, 20-21 किलोमिटर हिँडेपछि हामी सितापाइला पुग्छौँ। यो काठमाडौँबाट बाहिर निक्लने यात्रु महानुभावका लागि सीतापाइलाबाट भित्री सडक हुँदै धार्के आउने र काठमाडौँ भित्रिने सवारीहरूका निम्ति वा यात्रुहरूका निम्ति साना गाडीहरू, ठुलो गाडी या ट्रक, टिप्पर, अर्को मिनी गाडी, अर्को डिलक्स गाडी चाहिँ यहाँ अलिक गाह्रो रहेछ। साना गाडीहरू, माइक्रो, त्यसपछि गएर कार, प्राइभेट कार, त्यसपछि गएर मोटरसाइकल, स्कुटी, अब टेम्पोहरू चाहिँ यो रुट हुँदै हिँड्न सजिलो रहेछ। हामी यो भित्री सडक अन्तर्गत धुनीबेसी अर्जेलटारमा आयौँ। अर्जेलटार हुँदै हामी अगाडि बढिरहेका छौँ। यो धादिङको भित्री गाउँ अर्जेलटार एकदम रमाइलो रहेछ। यहाँ एकदम गाउँ जस्तो भित्री बिच बाटोबाट सडक गएको एकदम रमाइलो गाउँ जस्तो, एकदम सुनसान सडक पनि, धेरै भिडभाड पनि छैन, एकदम सुनसान छ, रमाइलो छ। यहाँ एकदम सीमित गाडीहरू मात्रै यो बाटो हुँदै काठमाडौँ सितापाइला जाने गर्दा रहेछन्। धुनीबेसी 1 नम्बर नगरपालिका वडा नम्बर 5 को कार्यालय अमरे चौरमा धुनीबेसी पार्कबाट हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रालाई एकदम रमाइलो गराइराख्नु भएको छ। इट्टा चाहिँ यहाँ ठाउँमा इट्टाको काम बढी हुने रहेछ।
इट्टा फ्याक्ट्री बढी छ।
इट्टा फ्याक्ट्रीहरू बढी रहेछ। यहाँ घरहरू पनि बन्दै गएको रहेछन्, जो विकास बिस्तारै बन्दै गएको छन्। कुखुरा फार्महरू, त्यो काठमाडौँबाट नजिक भएको कारणले यहाँ जे उत्पादन भए पनि यहाँको स्थानीय बजार, स्थानीय कम्युनिटी चाहिँ बजारको एक्सेसमा देखिन्छ।
तरकारी बढी थियो। यहाँ तरकारीहरू बढी पाइन्छ, यहीँ पाउँछ, सस्तो पनि पाउँछ, फ्रेस पनि पाउँछ यहाँ उताभन्दा।
माथि चाहिँ टनेलहरू देखिएका छन्, बाटो पनि राम्रो रहेछ। टनेलहरू देखिएका छन्, राम्रो रहेछ बाटो पनि। अहिले अब यो होटल राम्रो होटल खुला रहेछ भर्खरै।
पहिला होटल केही पनि थिएन यहाँ, अहिले यो बाटो बनेपछि अनि होटल बनाउन थाल्यो।
युटर्न भन्ने एउटा रेस्टुरेन्ट रहेछ। यो छोरहरू पनि राम्रो रहेछन्। अब
तरकारीको टनेल हो, टन्नै बनाएको तरकारी खेती नै हो।
यहाँ खास बन्नै पऱ्यो है, जोत्न मिलेन क्या।
यहाँ हरियो तरकारी यही लोकलै उत्पादन रहेछन् सबै।
सबै लोकल।
विषादी प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। यहाँ बन्दाकोपी, काउली, टमाटर, काँक्रो,
हरियाली पनि के
एकदम रमाइलो रहेछ हाम्रो।
माइत जाने भनेर अलि फरक पनि पर्नु भयो होला। अब हाम्रो त बाँसको ठेगान छैन दिदी, हेर्नुहोस्। भिडियोमा जोडिएका छौँ हामी। अब धार्केबाट झन्डै झन्डै 12-13 किलोमिटरको बाटो पार गरिसकेका छौँ। हामी धादिङको एउटा ग्रामीण गाउँ हुँदै, ग्रामीण बस्ती हुँदै, हामी भित्री सडक हुँदै यता काठमाडौँ सीतापाइलातर्फको यात्रा प्रस्थान गरिरहेका छौँ। वातावरण पनि एकदमै रमाइलो छ, एकदम घमाइलो छ, एकदम मौसम सफा छ, बाटो पनि सुनसान जस्तो, त्यो धेरै भिडभाड छैन। बाटोको तलमाथि एकदमै तरकारी लगाइएको छ। तपाईँ काउली देख्नुहुन्छ, मकै, कुखुराको फर्महरू, प्याज जस्ता विभिन्न खालका तरकारीजन्य वस्तुहरू, जो सिमीहरू अलि नयाँ संरचना फाँडेर खनेर चाहिँ यो तरकारी लगाउने ठाउँ बनाइएको रहेछ। यो ठाउँमा माथि माथिसम्म चाहिँ बाटो भर्खर विस्तार हुँदै रहेछ। बाटो सडक पक्की पनि भएको कारणले सहज पनि रहेछ। धेरै ठुल्ठुला अग्ला अग्ला घर नबनेका टिपिकल टाइपका नर्मल खालका घरहरू छन्। हामी यतिखेर भालुखोला भन्ने सडकबाट यो बर्खायाममा चाहिँ यहाँ हिँड्न अलिक गाह्रो भयो। हजुरले अलिकति इट्टा उद्योग परेको छ यो बाटोमा। यो जीवनपुर इट्टा उद्योग रहेछ। धनुबेसी नगरपालिका धादिङ। बिस्तारै हाँक्नु होला बनाएको छ। यहाँ बाटोको छेउमा चाहिँ के बेचेर बस्नु भएको छ बहिनी, विरक्तिर बस्नु भएको छ। इट्टा उद्योग टन्नै रहेछ है वारिपारि, हेर्नु न।
दायाँ इट्टा
पुरै इट्टा फ्याक्ट्री रहेछ। सम्भवतः यहाँ उत्पादन भएको इट्टा चाहिँ काठमाडौँ सप्लाई राम्रो होला जस्तो लाग्छ।
एकदमै।
यहाँ चाहिँ इट्टाहरू त्यहाँ चाहिँ काम गर्ने श्रमिकहरू, त्यहाँ काम गर्ने चाहिँ जनशक्ति साथीहरू त्यहाँ बस्नुहुन्छ होला लाग्छ। युवाहरूले फेरि माथि घाम ताप्नु भएको छ, परीक्षा सकियो के अरे माथि।
जेनजीहरू।
जेनजीहरू यस्तै छ केटा, जति पढे पनि भनेर। अब हामी कालो बाटो सुरु गर्दैछौँ, 52 किलोमिटर रहेछौँ हामी। अब अलिकति किर्तीले फेरि यहाँ के के गरेछ नि, घुम्ते रहेछ, मन्दिर रहेछ यहाँ।
उकालो मोड घुम्ती परेछ।
मन्दिर। दर्शकवृन्दहरू, हामी यतिखेर धादिङको भित्री धन यो भित्री सडक हुँदै अगाडि बढिरहेका छौँ।
मान्छे बसेको छ नि।
यहाँ बारीतिर फुलहरू एकदमै यो मौसमी फुलहरू लगाएका देखिन्छ। कुनै पनि ठाउँमा बाँझो चाहिँ खेत, बाँझो बारी देखिन पाइँदै सकिँदैन। यहाँ मान्छेले तरकारी, फलफुल, फुलहरू, इट्टा उद्योग, त्यसै गरी विभिन्न खालका तरकारी आइटमहरू यहाँ सडकमा पनि राखेर, कुनामा चाहिँ सडकमा राखेर बेचिराख्नु भएको छ। र वारिपारि एकदमै हरियो जङ्गल, बुट्यान टाइपको जङ्गलहरू देखिन्छ यहाँ। त्यसै गरी यहाँ घरहरू एकदमै पातलो नै देखिन्छ, तर सानो बारी, सानो बारीको टुक्रा भए पनि तरकारी लगाउने प्रचलन चाहिँ रहेछ यहाँ। स्याङ्जाको भूगोलमा चाहिँ यस्तो क्षेत्रमा सुन्तला लगाउने, कागती लगाउने खालको प्रचलन छ। यहाँ लिची चाहिँ भर्खर लगाउँदै हुँदैछ माथितिर। अरू क्षेत्रमा चाहिँ तरकारीहरू लगाउनु भएको छ देखिन्छ। र हामी अब अलिकति पहाड चढ्न लाग्यौँ। काठमाडौँ उपत्यका हिँडेका हामी धार्केबाट धादिङको ग्रामीण बस्ती हुँदै अब यहाँ पहाड चढ्दैछौँ। यो पहाडको उकालो माथि गएपछि हामी माथिबाट काठमाडौँ उपत्यका देख्छौँ र उपत्यकाबाट हामी काठमाडौँ सीतापाइला झर्छौँ। यो चाहिँ एकदमै पहाड छ। यहाँ चाहिँ तरकारी खेतीपाती केही भएको देखिन्न। यहाँ घना जङ्गल, जङ्गल पनि पत्थरसहितको जङ्गल भएको कारणले जङ्गल पनि हराभरा खासै देखिँदैन, पत्थरसहितको देखिन्छ।
अङ्ग्रेज रहेछ।
हामी अब धादिङको धुनीबेसी नगरपालिका अवलोकन पश्चात सम्भवतः हामी अब काठमाडौँ जिल्ला प्रवेश गर्दैछौँ। यो अगाडि देखिएको सीमा काठमाडौँ जिल्ला प्रवेश पनि हो। हामीले धादिङ जिल्ला सम्पन्न गरी, धादिङ जिल्लाको यात्रा सम्पन्न गरी काठमाडौँको यात्रा तय गरेको।
नागढुङ्गा यता गयो भने अब भीमढुङ्गा सीतापाइला जाने 7 किलोमिटर छ अब।
अच्छा, नागर
भीमढुङ्गा।
अब भुल्नै पर्यो दिदीलाई अब।
भीमढुङ्गा।
भीमढुङ्गा।
भीमढुङ्गा भयो।
गाडी आउँछ काठमाडौँबाट।
ए आउँदा नि
ठुलो गाडी। अब सीतापाइलाको लागि हामी धेरै टाढो छैन।
नजिकै देखियो, काठमाडौँ पुरै देखिएछ।
नागार्जुन नै पर्यो नगरपालिका, जिल्ला चाहिँ काठमाडौँ पर्यो।
हामी काठमाडौँ आइपुगेका छौँ। एकदम हाम्रो गुरुजीले एकदम छोटो बाटो हुँदै यो धार्केबाट यो भित्री बाटो हुँदै हामीलाई काठमाडौँ ल्याइ पुर्याउनु भएको छ। हामी यतिखेर काठमाडौँको यो रामकोट फर्सु चोक आइपुगेका छौँ। जस यहाँबाट हामी नजिकै सीतापाइला पुग्दैछौँ। मलाई लाग्छ यहाँबाट हामी 2-3 किलोमिटर भनेको जो 4-5 मिनटमा हामी सीतापाइला पुग्दैछौँ।
2 किलोमिटर, 2 किलोमिटर छैन,
फुस्को चोक भन्दो रहेछ यसलाई। यो यहाँबाट हामी अब सीतापाइला गएपछि हामी हाम्रो यात्रा यता न्यु रोडतर्फको हुन्छ।
1.5-2 किलोमिटर बाँकी छ।
कहीँ चाहिँ माछा खुवाउनु भएको छ, कहीँ मोमो खुवाउनु भएको छ, कहीँ पोलेका मकै खुवाउनु भएको छ, कहीँ आलु चिप्स खुवाउनु भएको छ। गुरुले त भान्जा भान्जी नै ल्याउनु भएको छ हामीलाई त। अब काठमाडौँ आइपुगेका छौँ हामी। काठमाडौँको नागार्जुन 5 काठमाडौँ आइपुग्यौँ हामी। अब सीतापाइला, करिब सीतापाइला चोकमा पुग्न लाग्यौँ।
अहिलेसम्म यात्रामा बाटो कस्तो लाग्छ भित्रको हजुरहरूलाई?
नै एकदमै रमाइलो, एकदम छोटो। सम्भवतः मलाई लाग्छ तपाईँ कलङ्की थानकोट हुँदै नागढुङ्गा हुँदै आएको भए, उता कलङ्की हुँदै आएको भए हामीलाई करिब अझै पनि यो एकदम बाटो जाम भएकोले कारणले 2-2.5 घन्टा करिब लाग्न सक्थ्यो। हामीलाई गुरुले धार्केबाट यता भित्री सडक हुँदै सीतापाइला ल्याउनु भयो। हामी करिब 50 मिनट आसपासमा, 45-50 मिनट आसपासमा हामी सीतापाइला आइपुगेका छौँ। यो बाटो धुलो धुवाँ पनि नरहेछ, एकदम सफा बाटो, एकदम गाउँले परिवेशको हावापानीसँग रमाउँदै हामी काठमाडौँको यतिखेर सीतापाइला त चोकमै आइपुग्यौँ हामी। सीतापाइला अगाडि चाहिँ
फाइनली सीतापाइला।
सीतापाइला चोकमा आइपुग्यौँ हामी फाइनल्ली। सीतापाइला चोकबाट अब हामी न्यु रोडतर्फ प्रस्थान गर्दैछौँ। सीतापाइला चोक, सीतापाइला चोक।
ल सीतापाइला चोकपट्टि है।
हामी अब सीतापाइला चोकबाट यता भित्री सडक प्रवेश गरेका छौँ। हामी फाइनल्ली काठमाडौँ आइपुगेका छौँ। हाम्रो यो आजको 2000 चैत्र 2082 साल चैत्रको 29 गते हामी नवलपरासीको मध्यबिन्दु नगरपालिका चोरमाराबाट हामी काठमाडौँसम्मको यात्राको समय पार गरेका छौँ। काठमाडौँ आइपुगेका छौँ। हामीले यात्रामा का क्रममा धेरै ठाउँहरू देखाउने प्रयत्न गऱ्यौँ। कतिपय राम्रा सडकहरू, कतिपय बिग्री भत्केका धुलो धुवा उडेका सडकहरू, कतिपय धादिङका भित्री गाउँ बस्तीहरू देखाउने प्रयत्न गऱ्यौँ। हाम्रो यात्रा एकदम रमाइलो भएको छ हाम्रो नजरबाट चाहिँ। यो भिडियो हेर्ने, युट्युबमा भिडियो हेर्ने तपाईँ सबै दर्शकहरूलाई चाहिँ कस्तो लाग्छ कृपया सभ्य र नैतिक भाषामा टिप्पणी गरिदिई हाम्रो हरिकृष्णजीको यो युट्युब चाहिँ सब्सक्राइब गरिदिने, यसलाई लाइक कमेन्ट गरिदिने, सेयर गरेर उहाँको यो युट्युबलाई चाहिँ एकदमै चर्चित युट्युबको रूपमा स्थापित गरिदिनका लागि हामीले एकदम हार्दिक अनुरोध गर्छु। यात्राको क्रममा सहयोग गर्ने हाम्रो हरिकृष्णजी लगायत हामी यात्रामा सहभागी सबैलाई हार्दिक धन्यवाद दिँदै यो भिडियो हामीले अब आज यहीँ समापन गर्न चाहन्छौँ। Hello, bye.